Hi everyone, new day, new vlogs, welcome to Gurung Vlogs. अनि तपाईँहरूले धेरैजनाले चाहिँ घर देखाउनुहोस् न भनेर कति धेरै कमेन्टहरू पनि गर्नुभएको थियो अनि जिज्ञासा पनि थियो होइन। त्यसैले आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो मम्मी बाबाको घरको टुर दिन्छु। अनि यो चाहिँ हाम्रो हाइवे हो, पृथ्वी राजमार्ग हाइवे, ठ्याक्कै हाइवेमा नै छ हाम्रो घर चाहिँ। अनि यताबाट देखाउँछु ल, यो सबै हाइवे हो, यताबाट काठमाडौँ जान्छ भने यताबाट पोखरा जान्छ। अनि यहाँ रहेको छ मेरो मम्मी बाबाको घर। यो चाहिँ मेरो मम्मी बाबाको घर हो, गुरुङ खाजा घर। बाहिरबाट हेर्दाखेरिमा ठ्याक्कै यस्तो देखिन्छ होइन। यो चाहिँ मिलन चोक भयो, ठ्याक्कै चोकमा नै छ मेरो घर। अनि यो चाहिँ मेरो बाबाको स्कुटर है। सो यही नै हो। अब by the title and thumbnail त तपाईँहरूले थाहा पाइ नै सक्नु भएको छ है। सुरुमा चाहिँ आउँछ आइसक्रिम। यहाँ चाहिँ आइसक्रिम पनि पाउँछ। यो चाहिँ सानो रेस्टुरेन्ट हो होइन, सानो होटेल हो, के को रेस्टुरेन्ट भन्ने होइन, होटेल हो। अनि यता चाहिँ बस्ने ठाउँहरू पनि छ, यता पछाडि गएर पनि बस्न मिल्छ है। अनि ठ्याक्कै यहाँनिर चाहिँ मेरो भाइको रुम छ। मेरो भाइको रुम छ। छ्या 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 छ्या, कपडा हेर, कपडा मिलाउनु पर्दैन कपडा। So this is his room. अनि त्यस्तो केही पनि छैन है। अनि यताबाट गयो भने चाहिँ ठ्याक्क यो चाहिँ मेरो मम्मीको रुम हो। यो चाहिँ है मम्मी, सबैले देखिराख्नु भएको छ।
हजुर।
सबैलाई नमस्ते भन्नु न।
नमस्ते।
जिस्काइदिन्छु क्या मैले मम्मीलाई बेला बेलामा।
छोरीको च्यानलमा फेरि देखिरहेछ।
अनि अनि अब म यहाँ भइन्जेलसम्म त देखिने हो, अब फेरि म उता गएपछि त फेरि देखिनुहुन्न नि त, म फेरि आउनुपर्छ देखिनलाई। ल यही नै हो मेरो मम्मी बाबाको घर, के अरे यो रुम। यो चाहिँ पहिल्यैदेखिको रुम हो के। हाम्रो चाहिँ यो तलको जुन सेटअप छ नि, यो पहिला बनाएको हो, माथि चाहिँ पछिबाट मात्रै बनाएको हो होइन। सो यो चाहिँ यो रुम चाहिँ यति गर्मी छ, मम्मीले कहिल्यै छोड्दैन यो रुम। अनि यहाँ छ हाम्रो पहिलाको टिभी रुम। अनि बाबाको फेरि यहाँ यस्तो चलिरहेछ है। अनि यस्तो यस्तै छ। यो चाहिँ अलिकति भद्रगोल छ, मम्मीहरूले मिलाउनै भ्याउनुहुन्न क्या। ल मम्मी चाहिँ, बाबा चाहिँ यहाँ गरेर बस्नुहुन्छ। यहाँ चाहिँ मेरो पुन्टे छ। यता जानुभयो भने चाहिँ यहाँ वासिङ मसिन राख्नु भएको छ। अनि यो चाहिँ बाथरुम हो गाइज। अनि ठ्याक्कै यो बाहिर गयो भने चाहिँ यहाँनिर चाहिँ दुईवटा बाथरुम र अनि टोइलेट पनि छ एक्स्ट्रा है। यो चाहिँ हाम्रो घरको रेस्टुरेन्टको कस्टमरहरू जुन जुन आउनुहुन्छ उहाँहरूले युज गर्नुहुन्छ यताको चाहिँ, अनि त्यो अघिको चाहिँ हामीले युज गर्छ है। अनि त्यही नै हो, यहाँनिर बस्ने पनि मिल्छ। अनि यहाँ अलिकति सिमेन्टहरू पनि थियो, त्यो अगाडि अलिकति कन्स्ट्रक्सनहरू चलिरहेको थियो नि त अस्ति, अनि त्यसको लागि सिमेन्टहरू ल्याउनु भएको रहेछ। अनि यहाँ छ कुखुराको खोर, जुन चाहिँ कुखुरा नै छैन। अनि मेरो पछाडि तपाईँहरूले देख्नुहुन्छ बारी, सानो करेसा बारी छ है। अनि यहाँ चाहिँ मेरो कपडाहरूको, बच्चाहरूको कपडा। अब चाहिँ हामी माथि लागौँ। यो चाहिँ ठ्याक्क तलको फ्लोरको हो, यो सबै तलको फ्लोरको हो। अनि हामी यहाँबाट गयौँ भने चाहिँ माथिल्लो फ्लोरमा पुग्छ होइन। अनि मेरो मम्मीको बानी छ क्या यस्तो यो राख्ने, अनि मलाई मनै पर्दैन। अनि यहाँ चाहिँ ठ्याक्क सुजहरू राख्ने ठाउँ छ। यताबाट गयो भने चाहिँ ठ्याक्क जाने बित्तिकै किचन देख्नुहुन्छ कि तपाईँले। भर्याङ यताबाट आउने बित्तिकै ठ्याक्क किचन है। अनि this is our kitchen guys. हाम्रो मेन किचन चाहिँ तल हो, भन्नाले सबै मेनै हो, सबै मेनै हो। नर्मली मम्मी बाबाहरूको कामै तल हुन्छ नि त, अनि त्यही भएर पनि माथि आएर पकाउन नै भ्याउनुहुन्न। अनि फेरि अब रेस्टुरेन्टमा मान्छेहरू आइराख्नुहुन्छ, अनि मम्मी बाबालाई तल माथि गर्न एकदमै गाह्रो हुन्छ कि, भन्नाले झ्याउ मान्नुहुन्छ, त्यही भएर खासै युजमा आउँदैन। यो किचन चाहिँ म आएको टाइममा मात्रै युजमा आउँछ। सो यही हो किचन, मम्मी बाबाहरूको किचन। यो फर्निचरको सेलेक्सन सबै मैले गराए हो अरे कि अझै, तर मोरओभर मेरो बाबाको टेस्ट रहेको छ यहाँ सबै। Everything is my father's taste. अनि एकदमै राम्रो टेस्ट छ उहाँको चाहिँ, उहाँलाई चाहिँ जे पाए त्यही मन पर्दैन फेरि गाइज। अनि ठ्याक्क यतापट्टि सकेपछि ठ्याक्कै यहीँनिर चाहिँ this is our living room, family living room. अनि यतातिर चाहिँ सोफाहरू राख्नु भएको छ होइन। अनि यसरी चाहिँ यहाँनिर चाहिँ टिभी क्याबिनेटहरू छ यताउता। अनि बाबा पनि आउनुभयो। टिभी क्याबिनेटहरू छ। यही नै हो गाइज है। हाम्रो घरको मेन एट्र्याक्सन भनेकै लिभिङ रुम हो जस्तो लाग्छ क्या मलाई चाहिँ। यही हो। अनि यताबाट गयो भने चाहिँ मेरो रुम आउँछ guys, this is my room. मेरो रुम हो। अनि पर्दा चाहिँ खोलिदिउँ न, सो उज्यालो बनाइदिउँ न होइन। Yeah, this is my room. यताबाट देखाइदिन्छु। म यहाँ सुत्छु, म यहाँ बसेर काम गर्छु, अनि यहाँ मेरो कपडा राख्छु, अनि ऊ त्यहाँनिर मेरो हल्का फुल्का सामानहरू हुन्छ होइन। अनि यो फ्लोरमा चाहिँ यति नै छ है। अनि यहाँ चाहिँ मम्मीले अलिअलि फ्लावरहरू पनि राख्नु भएको छ। यो चाहिँ फ्लावरहरू छ। अनि यहाँ अलिकति मैले फोहोरहरू राखेको छु प्लास्टिकमा। अनि यो चाहिँ किचन के अरे, टोइलेट बाथरुम हो, तलको जस्तै नै हो, सेमै है, त्यस्तो केही चेन्जेस छैन। अनि ठ्याक्क बाहिर के यहाँबाट यस्तो मजाले नजारा देखिन्छ नि बाहिरको, मजाले यसरी यसरी देखिन्छ। यतापट्टि चाहिँ मेरो कान्छाबाको घर। कान्छाबाले चाहिँ पुरा फार्मिङ गर्नुहुन्छ कि यहाँ कोसी खेतीहरू पुरा चलिरहेछ कान्छाबाको चाहिँ। या गाइज, अब चाहिँ हामी माथि लागौँ ल। अब चाहिँ यसरी हाम्रो चाहिँ माथि पनि फ्लोर छ है। माथि यहाँ चाहिँ कोही पनि बस्दैन कि, नर्मली यहाँ कोही पनि बस्नुहुन्न। तल त बस्न भ्याउनुहुन्न है, सेकेन्ड फ्लोरमा त, फर्स्ट फ्लोरमा त बस्न भ्याउनुहुन्न, सेकेन्ड फ्लोरमा त झन् बस्नै भ्याउनुहुन्न है। मजाले यहाँबाट चाहिँ हाइवेहरू देखिन्छ है। ल मजाले, ल यसरी आनन्दले देखिन्छ गाइज। अनि यो चाहिँ माथिको नजारा हो यो चाहिँ है। त्यो त गइदिउँ है। घाम छ एकदमै, कस्तो गर्मी छ कि यहाँ त, यो ठाउँमा त अति गर्मी छ भने अति गर्मी। ल यहाँ चाहिँ अर्को बेडरुम पनि छ है। यसरी छ। यो चाहिँ अलिकति हाम्रो भिआइपी बेडरुम हो है। यहाँ चाहिँ जो बसे पनि हुन्छ, भोलि पर्सि म बस्दा नि हुन्छ। मम्मीहरूले चाहिँ यहीँ बस भन्नुहुन्छ, म चाहिँ यहाँ माथि आउन भ्याउँदिनँ है, तल माथि गर्नुपर्छ, मलाई झ्याउ लाग्छ क्या। अनि यहाँ चाहिँ एट्याच बाथरुम पनि छ। अनि this is the same, सबै सेम सिम्पल छ है हाम्रो यहाँ। अनि यो कोठाबाट चाहिँ ठ्याक्क यसरी बाल्कनी पनि छ के, बाल्कनी पनि छ, बाल्कनी पनि छ है। तर मलाई चाहिँ तलै सजिलो लाग्छ। मेबी भोलि पर्सि मेरो भाइले बिहे गर्यो भने चाहिँ they might shift here. यस, अनि यो पर्दाहरू चाहिँ, अनि यो ग्रिन पर्दाहरू चाहिँ, ग्रिन होइन, यो कस्तो हो, यो ब्लू ब्लू टाइपको छ है। अनि यो पर्दाहरू चाहिँ सबै बाबाको सेलेक्सन हो। अनि यहाँ माथि चाहिँ हाम्रो लाइटहरूको लागि, लाइटहरू गयो भने चाहिँ एक्स्ट्रा ब्याकअपहरू पनि छ। अनि यहाँ रहेको छ मम्मीको पूजा रुम, पूजा गर्नुहुन्छ मम्मीले यहाँ। सिम्पल छ, सबै सिम्पल सिम्पल छ। ल गाइज, यही नै हो हाउस टुर भनेको चाहिँ। मलाई चाहिँ राम्रोसँग देखाउन आएन क्या हाउस टुर है। अब के कस्तो भयो हेर्नु होला। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। यही नै हो मेरो बाबाको मेहनतको कमाइ घरहरू। म चाहिँ यहीँ बस्छु, यही फ्लोर ठिक लाग्छ मलाई चाहिँ। माथि जान झ्याउ लाग्छ क्या, एकदमै एकदमै झ्याउ लाग्छ मलाई। अनि अर्को कुरा त तपाईँहरूलाई देखाउनै बिर्सेछ, यहाँ चाहिँ फ्लावरहरू पनि छ होइन। यो पिस लिली चाहिँ मैले सारेको हो धेरै अगाडि, कस्तो राम्रो भएको छ हेर्नु न। आइया ल क्या मजाले भएको छ होइन फ्लावरहरू। अनि अब नेक्स्ट टाइम चाहिँ म आउँदाखेरिमा चाहिँ अलिकति राम्रो राम्रो सो पिसेसहरू लिएर आउँछु भनेर सोचिरहेको छु होइन। माथि कोठाहरूको लागि अनि पेन्टिङहरू, हाम्रो फ्यामिली फोटोग्राफ्सहरू पनि राख्छौँ हामीले त्यो भित्ताहरूमा चाहिँ। नेक्स्ट टाइम देखाउँला। यही नै हो।
नमस्ते, मेरो नाम डोलबहादुर गुरुङ, मेरो श्रीमती दिलमाया गुरुङ। हजुर, यो अहिले हजुरहरूले हेरिरहनु भएको च्यानल मेरो छोरी मुना गुरुङको हो। धेरैजनाले घर देखाउनु भन्नुभएको रहेछ। छोरीले घर पनि देखायो होला। के कस्तो छ कमी गरेर गरिदिनु होला।
के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै हुनुहुन्छ बाबाले चाहिँ होइन। जे होस् बाबाहरूलाई चाहिँ यस्तो साह्रो कुराहरू मिलाएर भन्न आउँदैन, मलाई पनि भन्न आउँदैन एक्चुली है भन्न त।
मम्मी बाबा जस्तो म पनि त्यस्तै हो, उहाँकै छोरी त हो नि म पनि, होइन? जे होस्, म बाबाले चाहिँ अघि के भन्दै हुनुहुन्थ्यो भने, यस्तो के, बाबाले देख्नु भएको छ नि त, होइन? अब युट्युब गऱ्यो, यताउता गऱ्यो, अनि he has so much trust on me क्या। अनि आजकलको बच्चाहरू अब बेलैमा पढलेख गरेर, बेलैमा अलिकति करियरमा लागेर सेटल भएपछि चाहिँ बेलैमा रमाउन सकिन्छ, होइन? 70-80 वर्ष पुगिसके पछाडि रमाएर त केही काम छैन, होइन? कमाउने पनि टाइममै कमाउने, रमाउने पनि टाइममै रमाउने, सो that आफ्नो लाइफ पनि जिउन पाइन्छ आफ्नो तरिकाले, आफ्नो ढङ्गले, होइन? त्यस्तै भन्दै हुनुहुन्थ्यो, के के भन्दै हुनुहुन्थ्यो। सो या, त्यही नै हो गाइस, हाम्रो फ्यामिली एउटा यस्तो गरिदिउँ न त, होइन? ल, उहाँ चाहिँ मेरो बाबा अनि उहाँ चाहिँ मेरो मम्मी। यही नै हो हाम्रो सानो सपनाको घर। के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। आजको भिडियो सायद तपाईँहरूलाई रमाइलो लाग्नेछ, राम्रै लाग्नेछ। हामीलाई चाहिँ साह्रो बोल्नु आउँदैन गाइज, होइन? यही नै हो। Thank you so much for watching. I'll see you guys in my next video. Mummy Baba, bye bye.
Bye bye.